मलाई माया गरेर सिम्प्याथी दिएर मेरो छोरालाई हार्दिक श्रद्धाञ्जली भन्नेहरूको माया मलाई चाहिएको पनि छैन। त्यो माया तपाईँहरूसँगै नै राख्नुहोस्। अनि मैले कहिले पनि तपाईँहरूको सिम्प्याथी मागेको पनि छैन, भोलिका दिनमा पनि माग्ने छैन। आज मेरो छोराले भन्न खोजेको एउटा मुखबाट बोलियो एउटा कच्चा उमेरले।
हिजो मात्रै टिकटक लाइभमा आएर छोरा आयुषले मेरो बदनाम र चरित्र हत्या गरेको भन्दै आँसुका धारा बगाएकी चर्चित टिकटकर आयुष सिंह ठकुरीकी आमा नानु सिंह ठकुरीले छोरासँग माफी माग्नुका साथै छोरालाई गाली गर्नेहरूमाथि जाइलागेकी छन्। अब कानुनी रूपमा जान लागेकी छु।
नसोच्नु कि टिकटक हो, हामीलाई केही गर्न सक्दिनँ नसोच्नु होला। 12 वर्ष लाग्ला, तर तपाईँलाई म कटघरामा उभ्याउँछु।
उनले भनेकी छन्, मैले आयुषको पुरा भिडियो नहेरी आवेशमा आएर छोरालाई नराम्रो भन्न पुगेछु। छोरा बुहारीको केही पनि गल्ती छैन भन्दै गुनासो पोखेकी छन्। केही दिन पहिले मात्रै टिकटकबाटै कमाएको पैसाले काठमाडौँमा झन्डै 2 करोड भन्दा बढीको घर किनेका चर्चित टिकटकर आयुष र एलिजेले घर प्रवेशमा आमालाई नबोलाएको भन्दै उनका फ्यान फलोवरहरूले गुनासो गरेपछि नबोलाउने उहाँको छुट्टै परिवार छ भन्दै आमाको बारेमा बोलेका थिए। आमाले मलाई छोडेर अर्कैसँग विवाह गर्नुभएको हो।
होइन, बच्चादेखि हजुरआमाले सहयोग सुधार गर्नुभयो, मलाई थाहा नि को मान्छे के कस्तो हुन्छ है। तर हजुर पनि त्यस्तो नेगेटिभिटी कसैलाई नराम्रो।
यस्तो भनेको सुनेपछि उनकी आमा पनि रुँदै लाइभमा आएर छोरालाई 6 दिनको लिएर काठमाडौँ आएर अहिलेसम्म धेरै सङ्घर्ष गरेर हुर्काएको, तर अहिले हुँदो नहुँदो आरोप लगाएको बताएकी थिइन्। यतिसम्म कि आयुषको बर्थडेमा एलिजेले छोरा भेट्न नदिएको समेत उनले आरोप लगाएकी थिइन्।
बर्थडेको दिनको चर्ती कला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो? मेरो बुढो बिजी छ, बोल्दैन भनेपछि जब मैले मेरो छोरो पनि भेट्न, त्यो हो।
त्यसपछि जन्मदिने आमालाई आरोप र चरित्र हत्या गरेको भन्दै उनका फ्यान फलोवरहरू आयुषमाथि खनिएका थिए। आज फेरि उनी आयुषकी आमा लाइभमा आएर मेरो छोराले मलाई केही पनि भनेको होइन, मैले गलत बुझेछु, गाली नगरिदिनुहोस् उनले भनेकी छन्।
अन्तिम रिक्वेस्ट मेरो फेरि पनि मलाई माया गर्ने बहानामा मेरो छोरालाई चाहिँ कहिले पनि त्यस्तो नभनिदिसेला।
उनले आफ्नो टिकटक एकाउन्टमा स्ट्याटस सहित केही भिडियोहरू राखेकी छन्। उनले स्ट्याटसमा लेखेकी छन्, नमस्ते सबैजनामा, प्लिज हजुरहरूले मेरो छोरा बुहारीलाई गाली गरेर मेरो नै धज्जी उडेको आभास भइरहेछ। मेरो छोरालाई आइरहेको गालीले म आफू नै लज्जित भइरहेकी छु। मेरो छोरो हो, बच्चाले आफ्नो सानो उमेरमा केही कुरा बोल्न ठम्याउन सकेन होला, खै राम्रो बोल्दै जाने क्रममा उसले केही कुरा बुद्धि पुर्याउन सकेन होला, त्यसमा उसको सानो उमेरमा म्याटर आएको हुँदा सो प्लिज केही गाली नगरिदिनु होला। म आमा हुँ, मेरो मनले मान्दैन, केही कुरा बोल्न जानेन होला, हजुरहरूभन्दा को छ, हजुरहरूले नै गाली गर्यो भने उसको को छ र, प्लिज मलाई माया गर्ने बहानामा मेरो बच्चालाई गाली नगरिदिनु होला भनेर यस्तो लेखेकी छन्। यो स्ट्याटस र उनले राखेका पछिल्ला केही भिडियो हेरेपछि दर्शकहरूका दुई थरी प्रतिक्रिया आइरहेका छन्। एक थरी भन्छन् नाटक गरेकी भाइरल हुनलाई जता पनि बोल्न जान्ने भन्ने एक थरी छन् भने अर्को थरी पनि छन् छोराको इज्जत डाउन हुने डरले आफै गलत भइन् भनेर उनलाई सम्मान गर्ने पनि छन्। खैर जेसुकै होस्, हिजोको दिनको कुरा भुलेर अब आउने दिनहरूमा छोराले आमालाई होस् या आमाले छोरालाई नराम्रो भनेको सुन्न नपरोस्। आमा भनेको जनानी हुन्, आमा भनेको आमा नै हुन्। यो शब्दलाई दुनियाँको जुनसुकै कुराले पनि पूर्ति हुन सक्दैन भन्ने आयुषको मनमा जागोस्। खुसी परिवार सुखी परिवार बन्नोस्। शुभकामना।